दर्शकबिन नमस्कार। अहिले घडी म सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीज्यूको घरमा आइरहेको छु। यहाँ चाहिँ किन आउनु पर्यो भन्दाखेरि दर्शकबिन, हिजो अस्ति 2 दिन अगाडि मात्र अलगडा मुख्य चोक बजारमा नालीमा मैला थोप्रो लागेर झिल्केधारा वार्ड परिसरमा धेरै मैलाहरू बगेको एउटा न्युज गरेको थियौँ र आज यो जटिल विषयमा उहाँसँग बात गर्न उहाँको वासस्थानमा आइरहेको छौँ। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ है।
नमस्कार र विशेष जनजनको बोली हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई नै हार्दिक स्वागत एवं अभिवादन टक्राउँदछु।
सुन्नुहोस् न सुमितजी, यो अलगडा बजारमा 2 महिना अगाडि मात्र तपाईँहरूले यो अलगडा बजारभरि है पसलेहरूलाई मैला नहालिदिनुहोस् नालीमा, नभए सिसी क्यामेराबाट ग्राम पञ्चायत एक्ट 19 मार्फत तपाईँहरूले कानुनी कारबाही प्रशासन र तपाईँहरू मिलेर गर्ने थियो नि, तर त्यसकै लगत्तै नटेरेको जस्तो भयो नि त है।
हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो विषयमा तपाईँको न्युजबाट अस्ति मैले देखेँ, म अलिक बाहिर 2-3 दिन बाहिर थिएँ है, त्यति बेला ठिकै हो, तपाईँले जुन चाहिँ जनतासित रहेको सरोकारको चिजहरू नै उठाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद है। र विशेष गरी अस्ति हामीले एउटा नोटिस मान्छेलाई दिएको थियौँ है, नोटिसपछि 1-1.5 महिना एकदम हामीले त्यसलाई क्लिनमै पायौँ है। त्यो बिच अहिले फेरि अचानक यो चिज बढ्यो है। तर एउटा कुरा तपाईँलाई यहाँबाट म एउटा पुष्टि गर्न चाहन्छु कि यो 13 तारिकको दिन चाहिँ अब हाम्रो हाउस एउटा हाउसको मिटिङ छ है, र हाउसको मिटिङ छ, हाउसको मिटिङ भएर चाहिँ हामी एउटा तपाईँको एउटा कानुन पास गर्दैछौँ कि मान्छेले हामीले नफ्याँक भनेर रिस्ट्रिक्ट पनि गर्यो, क्यामेरा पनि लगाएको छौँ है।
हजुर हजुर हजुर,
अब आफ्नै जग्गाको मान्छेलाई कारवाही अब अहिले पनि छ त्यो क्यामेरा है, तपाईँले क्यामेरा होइन क्यामेराले काम गर्दैछ, क्यामेरामा सबै चिज छ है।
त्यो क्यामेराले काम नगरेको हो कि
तर अब हेर्नुहोस्, मैले मेरै मान्छेलाई अहिले केस गर्दाखेरि मैले पनि त त्यसको समस्याको समाधान निकाल्नु पर्यो है। अहिले हामी किन चाहिँ अलिकति मतलब ढिलापन गरिदियौँ भन्दाखेरि अब तपाईँ बिहिबारको दिन चाहिँ हाम्रो मिटिङ हुन्छ र मिटिङमा चाहिँ एउटा बाइलस बनिँदैछ। अब बाइलस बनेपछि चाहिँ के हुन्छ भन्दा अब चाहिँ तपाईँको मार्चदेखि चाहिँ म एज पर हाम्रो जो बिडिओ म्याम हुनुहुन्छ है, मार्चदेखि चाहिँ यो तपाईँको जति पनि हाम्रो मतलब 7वटा ग्राम पञ्चायतमा अब गाडी घुम्छ र त्यो जग्गा जुन जुन जग्गाबाट चाहिँ हाम्रो स्टोरेज युनिट मतलब केज बनाएको छौँ, केजबाट चाहिँ अब हाम्रो प्लास्टिक र बोतललाई अलग अलग गर्नुपर्छ मान्छेलाई है। मतलब एउटामा प्लास्टिक हाल्नु पऱ्यो, एउटामा बोटल्स हाल्नु पऱ्यो, त्यो चाहिँ अब उठाउँछौँ, त्यो उठाएर त्यो एसएसजीलाई ट्याग गरिदिन्छौँ र त्यसको चाहिँ एउटा फिस उठ्छ। अब मतलब इन्टायर ग्राम पञ्चायत एरियामा नै अब फिस उठ्छ र मतलब फिस इन the sense मान्छेले पर मन्थको हिसाबले पैसा दिनुपर्छ।
कसरी चाहिँ फिस चाहिँ?
अब दोकानेलाई कि हामी विक बनाउँछ त्यो एज पर हाम्रो हाउसको हिसाबले कुरा हुन्छ। तर मोटामोटी एभ्री जसले एउटा घर छ है, उनीहरूकोमा तपाईँको एसएसजी ग्रुप ट्याग हुन्छ। एसएसजी ग्रुप ट्याग भएपछि त्यो प्लास्टिक त्यो जग्गा जुन चाहिँ केजबाट गाडीसम्म हाल्ने जिम्मा, त्यसलाई सेपरेट गरेर हाल्ने जिम्मा चाहिँ एसएसजीको हुन्छ है। अब एसएसजीलाई पनि पैसा लाग्यो, त्यो पछि त्यो जुन चाहिँ चलेको गाडी छ त्यसलाई पनि लाग्यो, उता हाम्रो स्टोरेज युनिट छ जहाँनिर चाहिँ तपाईँको अब गाडी चल्यो, त्यहाँबाट म्यान पावर लाग्यो, त्यहाँ इलेक्ट्रिक लाग्यो, सबै कुरो लाग्यो नि त। त्यसले गर्दा सबै ग्राम पञ्चायतबाट नै यो कलेक्सन हुन्छ है।
यो युनिट चाहिँ बनिसकेछ, हामीहरू गयो भने भेट्छौँ होला।
मोटामोटी मार्चदेखि भेट्नुहुन्छ, एकदम तपाईँ गएर भेट्नुहुन्छ। तपाईँ दल यसको लागि गिटाबलिङमा जानु पर्यो है, गिटाबलिङमा यसको युनिट छ एउटा है।
सुन्नुहोस् न, एउटा चाखलाग्दो कुरो चाहिँ म के गर्नु चाहेँ भने तपाईँले एउटा बाइलजको कुरा गर्नुहुँदैछ है, हरेक तपाईँले हाम्रो इन्टरभ्यूमा बाइलजको कुरा गर्नुहुन्छ है।
हजुर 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 हजुर
यो बाइलज बनाउँदा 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 तपाईँलाई पनि अलिकति वाक्कै त लाग्दैन?
होइन
किनभनेदेखि एउटा ग्राम पञ्चायतको एउटा छुट्टै एक्ट रहेछ नि 19 अनुसार, त्यही मुताबिक नै त्यो गर्दा हुन्थ्यो।
हजुर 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 होइन यस्तो छ होइन, यो बाइलस चाहिँ पैसाको लागि उठाउने हो। यो जुन चाहिँ बाइलस अहिले बाइलस भनेको एउटा कानुन बनाउने हो है।
अच्छा
यो चाहिँ अब के हो भन्दा हाम्रो ग्राम पञ्चायत एरियामा यसको एउटा नोटिफिकेसन पनि हुन्छ है। 7 दिनसम्म यसको हामीले नोटिस झुन्डाएर राख्छौँ, कसैको आपत्ति छ भने त्यो उनीहरूले आएर दर्ता पनि गर्नु सकिन्छ है, ठिक छ। तर यसमा हामीले लोकल न्युजहरूतिर पनि दिन्छौँ, तपाईँको जग्गा जग्गाको लाइब्रेरीतिर यस्तो मतलब पोस्टरहरू मतलब एउटा त्यो नोटिस नोटिफाई गरेर राखिदिन्छौँ।
हजुर,
र यो बाइलस पास भएपछि चाहिँ त्यहाँबाट हाम्रो पूर्ण फेरि तपाईँको यो सुरु हुन्छ, के अरे यो तपाईँको हाम्रो जुन चाहिँ उठाउने। र त्यसले गर्दाखेरि अहिले जुन चाहिँ मैलाको छ, मैलाको चाहिँ अब हामी यो स्टेजमा आइपुग्यौँ। अब तपाईँले सम्झिनुहोस् कि अब जुन चाहिँ अब प्लास्टिक छ हेर्नुहोस्, चारो अब हाम्रो सिधा हिसाबमा भनौँ भने चारो हाम्रो अब एकदम लाटा हिसाबमा मैले भन्नुपर्दा मल खाने, अब बजारमा चाहिँ मल नगरेर चारो जति चाहिँ अलिक सुँगुर जसले पाल्छ उहाँहरूले नै लानुहुन्छ लाटा हिसाबले है। अरू जग्गाले चाहिँ गाउँ बस्तीमा चाहिँ त्यो मल के अरे त्यो मतलब छिल्कालाई चाहिँ एउटा खनेर एउटा पिट बनाएर चाहिँ मल बनाउने त्यसको प्रोसेडिङ छ है।
विशेष गरी सुन्नुहोस् न, यो झिल्केधारा वार्ड तपाईँकै एउटा, तपाईँ त्यहाँको मेम्बर पनि हुनुहुन्छ है।
हजुर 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 हजुर
एउटा जनगुनासो पनि छ नि, एउटा यो भिडियोमा नआएर हामीलाई जनगुनासोहरू पनि पोखिरहन्छ नि।
हजुर हजुर
सुमितज्यू चाहिँ हाम्रै वार्डको हुनुहुन्छ र पनि अब हाम्रो वार्डवासीलाई यस्तो अत्याचार हुँदासम्म अहिलेको दिनमा बोलिदिएन है।
हजुर हजुर
अस्ति त्यत्रो पानीले है मैलाहरू लागिरहेको थियो नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ वार्डवासीलाई?
हजुर। होइन मैला हेर्नुहोस् यस्तो यस्तो छ त्यहाँनिर। एक्चुअली त्यहाँको प्रब्लम के हो भन्दा त्यहाँको प्रब्लम मैला त छँदै हो, मैलाभन्दा सबभन्दा ठुलो प्रब्लम त्यहाँको नाली हो।
हजुर।
हेर्नुहोस्, जब त्यो मैला जति नै म्यानेज, जब त्यो नाली जबसम्म बनिँदैन त्यसले गर्दा त्यहाँको त्यसको उयो छैन। किनभने नाली पिडब्लुडीले अब बनाउँछ, अब बनाउ इन the sense यो जुन चाहिँ टेन्डर हुँदैछ यो टेन्डरभित्रमा यो नाली बन्छ, बुझ्नुभयो।
नाली चाहिँ कसले बनाउँछ? अच्छा। हजुर। अच्छा।
जुन चाहिँ यो तल तपाईँको हाम्रो के अरे यो जुन चाहिँ यो दबुवामा हामीले काम गर्यो है, अब यो दबुवामा चाहिँ अब के छ, अब दबुवामा चाहिँ अब पेपर ब्लक्स लाग्छ, मतलब माथि टुप्पादेखि लिएर उतासम्म त्यो जति प्यासेज छ त्यहाँ चाहिँ पेपर ब्लक्स हुन्छ है।
अच्छा। हजुर हजुर
त्यहाँदेखि लिएर त्यो काम सकेर हाम्रो तपाईँको जुन चाहिँ यो अनिल दाजुको जुन चाहिँ सिङ्किङ छ त्यहाँनिरको वाल खुलिएर त्यो अलिक हाइट बढेर ओह्रालो ढाल हुन्छ।
हजुर।
र जुन चाहिँ त्यो पिडब्लुडीको क्वार्टर छ, पिडब्लुडीको क्वार्टरदेखि झिल्के धारासम्म चाहिँ नाली छैन। यो चिज तपाईँले आफै हेर्नुहोस् है, यो एक्चुअली नाली हेर्नुहोस् त्यही मैला माथिबाट बगेर आएको नि त, तर त्यो मैला सलल बगेर गयो, सलल बगेर गएर चाहिँ कहाँ निस्किदियो भन्दा जहाँबाट चाहिँ नाली छैन त्यहाँ निस्किन्थ्यो।
अच्छा। हजुर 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 हजुर
हुनु त प्लास्टिक नाली अब चाहिँ जुन चाहिँ हामीले केस बनाएर अब मार्चदेखि जुन चाहिँ run as per BDO madam त्यो इन्स्ट्रक्सन हामीलाई, त्यसले गर्दा नै हामीले बिहिबारको मिटिङ राखेको छौँ, उसको मिटिङ है। र हामीले एक हप्ताको नोटिस चाहिँ दिनुपर्छ मेम्बर्सलाई मिटिङ गर्नु अगाडि। त्यसले गर्दा अस्ति शुक्रबारतिर हामीलाई नोटिस भइसकेको छ, ठिक छ, मतलब हाम्रो एउटा पोर्टल हुन्छ त्यसबाट।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ अब जुन चाहिँ यो अब तपाईँको अब जब यो प्लास्टिक छुट्टियोपछि त एउटा त मान्छेले हाल्दै हाल्दैन यो प्लास्टिक उठाउने।
हजुर हजुर।
हेर्नुहोस्, हाम्रो अलगडाको लागि प्रब्लम के हो भन्दा हामीले नउठा भन्छौँ, तर फ्याँक्ने त फ्याँक्ने कहाँ, ठिक छ।
अच्छा।
एक जग्गा झिल्के धारामा थियो, त्यहाँ विरोध भयो है, त्यो जुन चाहिँ खोल्चा थियो हामीले त्यो फेन्सिङ गरिदियो, लामो ओटमा प्लास्टिकै लगाएर भए पनि बन्द गरिदिइरहेको छ। अब बन्द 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 गर्दैछ, तर लाने चाहिँ कहाँ भन्ने जग्गा पनि त इम्पोर्टेन्ट हो है। र त्यसले गर्दाखेरि चाहिँ अब मार्चदेखि चाहिँ हामीले मोटामोटी यो तपाईँको यो जुन चाहिँ यो प्लास्टिक केजहरू सुरु गरेर सलिड वेस्ट म्यानेजमेन्ट युनिट है, जुन चाहिँ अब गिराबडिङमा बनिँदैछ त्यो हाम्रो मार्चदेखि रन छ। र मेरो विचार अब मलाई लाग्छ कि यही 10 इयरमा नै हाम्रो नाली पनि बनिन्छ, यही सँगसँगै हाम्रो मैला उठाउने भनौँ अथवा यो प्लास्टिक उठाउने छ, यो पनि यो सँगसँगै नै जानेछ। मोटामोटी मार्चदेखि चाहिँ एज पर बिडिओ म्याडमको जुन चाहिँ हाम्रो लास्ट अल प्रधान्सलाई लिएर मिटिङ थियो त्यो हिसाबले उहाँले यो महिनाको टाइम दिनुभएको छ। यो महिनाभित्रमा चाहिँ हामीले बाइलज बनाएर मान्छेसित मिटिङ गरेर सबै चिज गरिसकेर पहिला हामी बाइलज बनाउँछौँ, मान्छेलाई मिटिङ बनाउँछौँ है, ग्रामसभा जस्तो बोलाउँछौँ। त्यो सकिसकेर चाहिँ त्यहाँबाट चाहिँ हाम्रो सुचारू रूपले गाडी आउँछ उठाउने, बुझ्नुभयो। जग्गा जग्गाको जुन चाहिँ ग्रुप छ त्यो ग्रुप अहिले जस्तो अहिले पनि ट्याग छ,
हजुर हजुर
आइसिडिएसको एउटा त्यहाँकै एउटा ग्रुपलाई ट्याग गरिदिएको छौँ।
हजुर
तलनिर तपाईँहरूको घरदेखि मुनिको एउटा प्लास्टिक केस छ, त्यहाँनिर पनि त्यहाँकै ग्रुपलाई ट्याग गरेको छ, बुझ्नुभयो।
हजुर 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 हजुर।
तर प्रब्लम चाहिँ के हो, त्यो ग्रुपले पनि काम किन गर्नु सकेको छैन भन्दा गाडी आएको छैन। र मार्चदेखि चाहिँ गाडीलाई रन गराउने चाहिँ एज पर हाम्रो जो बिडिओ म्याम हुनुहुन्छ अस्तिको लास्ट मिटिङमा चाहिँ हाम्रो त्यो डिसाइड भएको छ। र मार्चदेखि चाहिँ हामीले यो जति पनि प्लास्टिक्सहरू र बोटल्सहरू छ त्यहाँबाट चाहिँ लगेर चाहिँ उहाँ दिने, उहाँदेखि फेरि म त यसलाई रिसाइकल गर्ने हो, यसलाई व्यापार गर्ने हो टाइपको सम्झिनुहोस् गराइदिइहाल्छु।
हस् हस् त, धन्यवाद।
हजुर।
दर्शकवृन्द, आज सन्तुक ग्राम पञ्चायत प्रधानसँग बजार सुन्दरीकरण हेतु उहाँहरूले हिजो अस्ति मात्र अन्तर्वार्ता क्यामेरा लगाएको भन्ने विषयमा थियो। र दर्शकवृन्द, तपाईँहरूलाई हामीहरू फेरि यस्तै यस्तै समाचारहरू पस्किरहनेछौँ, हेर्दै गर्नुहोला जनजनको बोली। धन्यवाद।